आज म कर्ण सरको फर्ममा आएको छु। उहाँले विभिन्न किसिमका बिरुवाहरू जमाउनु भएको छ। प्राय गरेर उहाँले सुन्तलाका बिरुवा जमाउनु भएको छ। अब हामी यो भित्र कागती, सुन्तला के के छन् सबै हामी भित्र हेर्नेछौँ।
कागती पनि छ।
सर नमस्कार,
नमस्ते सर।
आज हामी हजुरको फर्ममा आएका छौँ। यो फर्मको परिचय दिनुहोला।
यो फर्मको परिचय दिँदा यो आँधी खोला गाउँपालिका वार्ड नम्बर 1 मा यो रामतीर्थ भन्ने ठाउँमा छ।
हजुर
र गत 10-12 वर्षदेखि यो फर्म सञ्चालनमा छ।
हजुर।
र अहिले योभन्दा अगाडि बङ्गुर थियो, त्यसलाई हामीले विस्थापित गरेर अहिले अब नर्सरी गर्दैछौँ सुन्तलाका बेर्नाहरू र कागतीका बेर्ना। घाँस पनि छ माथितिर।
यो हेरौँ होइन सर?
हजुर।
यो हेरौँ। आहा, कति सुन्दर होइन, कति राम्रो बनाउनु भएको छ बिरुवाहरू।
हजुर,
एकदमै सबै उम्रिसक्यो, कोही कोही उम्रेन बाँकी छ सर।
कोही कोही उम्रन बाँकी छ।
यो कुन हो? यो
यो सुन्तला हो यो।
सबै सुन्तला है।
हजुर,
तपाईँको एउटा बिरुवालाई कति पर्छ सर बेच्दा अब?
बेच्दाखेरि सरकारी रेट चाहिँ जम्मा 60 छ, तर मैले खुल्लामा बेच्दाखेरि 100मा बेच्ने हो।
हजुर सर, सयमा बेच्नु होइन। भनेपछि कति हजार बिरुवा तपाईँले लगाउनु भएको छ सर अहिले?
यो 37,000 एक्ज्याक्ट पोलिथिन हो। अब यसमा 2-3 हजार उम्रँदैन, त्यसको लागि बाहिर गुमुज पनि गरेको छु। र 37,000 पोलिथिनमै बेर्ना उमार्ने हो।
यो सबै जङ्गलको माटो हो सर?
हजुर, यो सबै जङ्गलको यो माथिको टपसोइलको माटो हो यो।
त्यस्तो है, एकदम राम्रो बनाउनु भएको छ सर।
हजुर,
एउटा टनेलो बनाउनलाई कति खर्च लाग्यो सर? यसलाई कति राम्रो बनाउनु भएको छ
यो टनेला बनाउँदाखेरि एराउन्ड 180 190 यति भेट्या।
एउटालाई बनाउँदा होइन?
हजुर
तपाईँको यो तलपट्टि भागमा चाहिँ हावा खेल्नको लागि जाली हाल्नुभयो होइन, यसरी माथिको चाहिँ त्यसरी ट्याक्क चाहिँ बनाउनु भयो, एकदम नखुम्चाइकन एकदम चाहिँ राम्रो ठ्याक्क गुम्बज आकारको बनाउनु भयो होइन।
हजुर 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 हजुर।
यो फ्रेम मात्रैलाई कति लाग्यो बनाउन?
यो फ्रेम मात्रै भन्दा पनि यसको जुन यो भन्छ अरे बनाउने जुन के भन्छ अरे जुन मिस्त्री हुन्छ, वेल्डर हुन्छ, उहाँहरूले अब यो रनिङ फुटको हिसाबले लिनुहुन्छ। त्यसो गर्दा यो खर्चिलो छ। यो फलाम खासै महँगो होइन, तर यो बनाउने जुन कर्मचारी हुन्छ उहाँहरूको यो जेलाले गर्दा यो एकदम हाई हुन्छ।
त्यही त नि है, हजुर, त्यस्तो कुराले गर्दा खर्च आउनु रहेछ।
हजुर हजुर
पानी भइहाल्छ
बिचमा ट्याक्कै यसरी ड्याङ बनाउनु भयो होइन।
हजुर।
भनिहिँड्थे।
र यो एक रोमा कतिवटा छन्?
यो 2700को वरिपरि छ एउटा रोमा।
एउटा रोमा होइन।
हजुर
ओ बाबा, हानिदिउँ।
यो सबै चाहिँ यहाँको चाहिँ सबै सुन्तला होइन।
हजुर, सब सुन्तला।
ओ पानी पर्छ। ओ।
यो के जमाउनु भयो कर्ण सर?
यो सुन्तलाकै बेर्ना हो यो पनि।
तर यसलाई कसरी जमाउनु?
यो गुमुज सिस्टमले गरेको हो, प्लास्टिक आज मात्रै निकालेको मैले। यो त्यो खाली पोलिथिनहरूमा यो रिकभरको लागि हो। यहाँ पनि छ लगभग 15-16 हजार बेर्ना।
ए यो खाली पोलिथिनमा योबाट उकाउँदै लाँदै त्यो रिकभर गर्नको लागि
हजुर हजुर, यसमा पनि छ 15-16 हजार बेर्ना।
छ। यसमा बिउ कहाँबाट ल्याउनु भयो सर यत्रो?
यो बिउ हाम्रो यो लोकल हो, कोही हामी यो के भन्छ अरे न्युवार्डबाट ल्याइएको छ, कोही यो यहाँ अग्निदाईकोबाट पनि ल्याएको छ, अनि यता हरिनासबाट पनि ल्याएको छ, अन्तखेरि कोही यता अर्जुन चौबारीबाट पनि ल्याएको छ।
यसरी चारैतिरबाट तपाईँले खोजेर बिउ ल्याउनु भयो होइन।
हजुर हजुर
सुरुमा त गाह्रै हुन्छ नि यत्रो सबै जुटाउनु त
हजुर, गाह्रो छ यो। अब यसलाई 1 केजीको किन्दा पनि 7-8 हजार पर्छ।
पर्छ।
अब लगभग यहाँ मैले सबै उस गर्दाखेरि 9-10 केजीभन्दा बढी लगाइरहेको छ बिउ।
हो, त्यो माथिको पनि एकचोटि चाहिँ भिजिट गरौँ है सर।
ल माथि आउनु।
कति राम्रो है, कस्तो एकान्त, बस्न पनि आनन्द, यसो दुई चारवटा मात्रै घरहरू है।
हजुर, ए यो ड्याङ खिच्नु न यो।
यो ढङ्ग होइन। आहा, कस्तो राम्रोसँग क्या एकदम मिलाएर चाहिँ तपाईँले राख्नुभएको छ सर, साह्रै राम्रोसित राख्नुभएको छ। यहाँ बल्ल उम्रिँदै रहेछन् होइन यसमा चाहिँ।
बल्ल उम्रिँदैछ यो।
यो चाहिँ कति दिनमा उम्रिन्छ सर यो बिउ?
यो एराउन्ड 3 महिनाको वरिपरि लाग्छ यो उम्रनको लागि।
3 महिना।
हजुर
भनेपछि त सुरुमा डुबेर कहिले उम्रेला कहिले उम्रेला हेर्न पर्ने चाहिँ यसलाई कति डुब्न पर्छ नि त्यो माटोमा?
हजुर, किन यो तपाईँको 1 इन्ची, धेरैमा 1 इन्ची तल लाग्ने, नभए त्यही आधा इन्चीको वरिपरि डोबे हुन्छ।
त्यतिमा उम्रिन्छ होइन। भनेपछि कति कति दिनको फरकमा जमाउनु भयो
यो त मेरो एक एक हप्ताको फरक छ सबै।
यो होइन?
हजुर,
यो कुन चाहिँ सुन्तलाको जात हो सर? यो
यो लोकल हो, यो हाम्रै गाउँ यता आउँदै के भन्छ नेपालकै हो, विदेशतिर गइने हो।
लोकल यहीँ फल्ने होइन? नेपालमै फल्ने मजा मजाको चाहिँ अब ग्रेडिङ गरेर राख्नु भएको छ होइन।
हजुर हजुर, यो चाहिँ ड्याङमा मेरो छोराले रोपेको हो।
प्लास्टिक
यता छोराले पनि देखाउनु त।
है बाबुले, बाबु ओहो यस्तो मेहनती है, बुवालाई यस्तो सहयोग गर्ने, हेल्प गर्ने।
हजुर, बाबु र म, मेरो छोरा र मैले रोपेको यो ड्याङ।
एक त ज्ञानी बाबु हो, एकदम खुसी लाग्यो। त्यो प्लास्टिक चाहिँ सेतो प्लास्टिक हाल्नुभएको।
हजुर, यो सेतो प्लास्टिक।
र यसरी आज हामी चाहिँ कर्ण सरकोमा छौँ र उहाँले अत्यन्तै मेहनत गरेर यो एउटा पाखो बारीलाई यो गराहरू बिराएर होइन, अब यो एकदम चाहिँ वातावरण पनि यहाँको उचाइ समुद्र सतहबाट लगभग 1500-1600 मिटरको उचाइमा छ होइन सर?
1700।
1700 मिटरको उचाइमा छ र यो विभिन्न जातका बिउहरूको लागि एकदम बिरुवाहरूको लागि यो उपयुक्त वातावरण हो। र यसमा तापक्रम मेन्टेनको लागि यो हाइटेकमा चाहिँ यहाँ टनलहरू पनि छ, त्यो पनि हामीले यहाँ चाहिँ मिलाउनु भएको छ सरले। एकदम राम्रोसँग उहाँले चाहिँ यस्ता बिरुवाहरू जमाउनु भएको छ। यो भिडियो हेरेर पनि तपाईँले उहाँलाई सम्पर्क गरेर यी बिरुवाहरू तपाईँहरू लिन आउन सक्नुहुन्छ। अहिले उहाँले चाहिँ नि सरकारी रेट उहाँको कति अरे सर?
60।
60 छ भनेदेखि उहाँले चाहिँ यसरी फुटकर बेच्दाखेरि उहाँले एउटा बिरुवालाई 100 रुपियाँमा चाहिँ बेच्दै पनि हुनुहुन्छ। त्यो पनि हामीले जानकारी दियौँ होइन सर?
हजुर।
अब यो फर्ममा यत्रो बिरुवाहरू छन् होइन, र अरू अरू जातका पनि बिरुवा उत्पादन होलान्। र तपाईँको चाहिँ कन्ट्याक्ट नम्बर छोडिदिनुहोस् न, यहाँ कसैले चाहिँ तपाईँलाई कन्ट्याक्ट चाहिँ
मेरो कन्ट्याक्ट नम्बर 9867642008।
के हुन्छ भने कसैले सयौँ रोपनीमा होइन अब केही रोप्न चाहनुहुन्छ कि त्यो खण्डमा तपाईँको यो बिरुवाहरू 8-10 हजार एउटैले उठाउने मौका पनि पर्न सक्छ कुनै सङ्घ संस्थाले, त्यो बेला तपाईँको नम्बर चाहिन्छ नि त।
हजुर हजुर हजुर,
त्यही भएर यो त एकदम चाहिँ राम्रो काम हो क्या। अब जस्तो मै कृषक हो, मैले यो बिरुवा जमाउन भ्याउन्न, कसैले बिरुवा मात्रै जमाउने हो, कसैले खेती लगाउने हो होइन, सबैले एउटैले सबै काम अन्त भ्याइन्न होइन।
हो एकदम।
अनि त्यसमा अब तपाईँको चाहिँ एकदम ठुलो यो सहयोग हो कि नेपालकै लागि, नेपालमा बसेर होइन अब यो चाहिँ यस्तो पाखामा यो यत्रो सम्भावना देख्नुभएको छ, यो एकदमै ठुलो कुरा हो कि होइन सर?
हजुर हजुर।
र हाम्रो दर्शक साथीहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ हजुरले?
अन्तिममा म के भन्न चाहन्छु भने नेपालमै पनि केही गर्न सकिन्छ साथीहरू।
हजुर,
सुतेर बस्यौँ भने त हामी केही गर्न सकिँदैन, तर बिहान 6 बजेबाट बेलुका 8 बजीसम्म लाग्नुभयो भने नेपालमा सुन फल्छ।
कतिको खट्नुभयो सर यसमा?
खटाइ छ नि।
कति महिना लाग्यो यो गर्न?
यो मैले यतिसम्म गर्दाखेरि अहिले मेरो 6-7 महिना बितिसक्यो, तर म बिहान 6 बजेबाट बेलुका 8-9 बजीसम्म हुन्छु म यहाँ।
कति लगानी गर्नुभयो नि सर? यो सबै
मेरो एउटा लगानी 13-14 लाख नागिसक्यो।
पुगिसक्यो होइन? नाग्यो नाग्यो
अझै मेरो पर्सनल मेरो जुन मेरो परिश्रम छ त्यो मैले त्यसमा इन्क्लुड गरेको छैन।
हो,
जस्तै मैले लगाएको ज्यामीहरूदेखि लिएर यो सम्पाउनेदेखि लिएर मल मेटेरियल सबै टनेल गर्दाखेरि त्यति गइसकेको छ।
एकदम। हस्, हुन्छ सर, धन्यवाद।
हजुर हजुर
र तपाईँलाई चाहिँ र अहिलेको बनेको नयाँ सरकार होस् अथवा यहाँको गाउँपालिका वडा सबैले तपाईँलाई राहत प्रदान गरून् होइन?
हजुर, पालिकाले सहयोग गरिरहेको छ, राम्रो छ।
हो, हस् हस्, हुन्छ, धन्यवाद सर।
हजुर।